एकजना चर्चित चिनियाँ अर्बपतिका बारेमा सामाजिक सञ्जालमा चकित पार्ने दावी सार्वजनिक भएको छ। अनलाइन गेमिङ कम्पनी डुओईका संस्थापक 48 वर्षीय जु बोले अमेरिकामा सरोगेसीको माध्यमबाट 100 भन्दा बढी सन्तान जन्माएको दावी गरिएको छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार जु बोले आफूलाई चीनको पहिलो पिता भनेर चिनाउने गर्छन्। उनले आफ्नो लक्ष्य ठूलो संख्यामा सन्तान जन्माउने रहेको खुलासा पटक पटक सामाजिक सञ्जालबाटै गर्दै आएका छन्। उनको कम्पनीसँग सम्बन्धित सोसल मिडिया अकाउन्टहरूमा समेत जुबोले अमेरिकाका सरोगेसी एजेन्सीहरू मार्फत 100 भन्दा बढी बच्चाका पिता बन्ने बाटो अपनाएको दावी गरिएको छ। उता जु बोकी पूर्व प्रेमिका ताङ जिङले उनी वास्तवमा 300 भन्दा धेरै बच्चाका पिता भइसकेको हुन सक्ने दावी गरेसँगै जुबो झनै चर्चा र विवादमा आएका छन्। ताङका अनुसार उनी आफैले धेरै वर्षसम्म जुका 11 जना बच्चाको हेरचाह गरेकी थिइन्। स्मरण रहोस्, जु र ताङबीच हाल उनीहरूका दुई छोरीको संरक्षकत्वलाई लिएर कानुनी विवाद चलिरहेको छ। सन् 2022मा सामाजिक सञ्जालमा सार्वजनिक एउटा भिडियोको एउटा ठूलो घरभित्र धेरै ससाना बच्चाहरू बसेका देखिएका थिए। भिडियोमा बच्चाहरू बाबा भन्दै दौडिएको देखिन्थ्यो। उक्त भिडियो उनी जुबोसँग सम्बन्धित भएको दावी गरिएको थियो। यद्यपि डुओई कम्पनीका एक प्रतिनिधिले ती दावीहरूमध्ये अधिकांश गलत रहेको जिकिर वाल स्ट्रिट जर्नलसँग गरेका छन्, तर कुन कुन दावी गलत हुन् भन्ने कुरा भने उनले स्पष्ट पारेका छैनन्। रिपोर्ट अनुसार जुबो विश्वका सबैभन्दा धनी व्यक्ति तथा 1.5 दर्जनभन्दा धेरै सन्तानका पिता एलन मस्कबाट पनि प्रेरित भएको बताइन्छ। उनले चिनिया सामाजिक सञ्जालमा भविष्यमा आफ्ना बच्चाहरूले एलन मस्कका बच्चासँग विवाह गरून् भन्ने इच्छा समेत व्यक्त गरेका छन्। अदालती कागजात अनुसार सन् 2023मा क्यालिफोर्नियाको एक अदालतले जुबोको शुक्रकीटबाट गर्भधारण भई सरोगेसी मार्फत जन्मेका तथा जन्मिन बाँकी बच्चाहरूका लागि पितृत्व अधिकार माग्दै उनले दायर गरेका निवेदनमाथि सुनवाई गरेको थियो। अमेरिकामा जन्मिएका 20 भन्दा बढी बच्चाहरूको आफू कानुनी पिता बन्न चाहेको र उनीहरूले भविष्यमा आफ्नो व्यवसाय सम्हालुन् भन्ने चाहना रहेको जुबोले अदालतमा बताएका थिए, तर न्यायाधीशले उनका सबै निवेदन खारेज गरिदिएका थिए। समाचार अनुसार उनका धेरै बच्चाहरू हाल अमेरिकाको क्यालिफोर्निया स्थित एउटा घरमा बसिरहेका छन्, जहाँ उनीहरूको हेरचाह सुसारेहरूले गरिरहेका छन्। जुबोले कामको व्यस्तताका कारण अहिलेसम्म बच्चाहरूलाई भेट्न नपाएको तर भविष्यमा उनीहरूलाई चीन ल्याउने योजना रहेको कुरा पनि अदालतलाई जानकारी गराएका विभिन्न एजेन्सीहरूले प्रकाशित गरेका समाचारमा उल्लेख छ।